खाना खाँदै हुनुहुन्छ अरे, ल ठिक छ सर। युपिसिएलको के छ भन्दै हुनुहुन्छ सर। युपिसिएलको अब सर गइसक्नुभयो अघि, यो युपिसिएल त भन्नुभयो होइन सरले, हाम्रो यहाँ सरले भन्दै हुन्थ्यो युपिसिएल साइड गयो, साइड वेज गएको स्टक त्यही त, यही त होइन, यही हो। कहिलेदेखि 22, 23, 24, 2 वर्ष जति भएछ ल। यसलाई साइड वेज भन्न कि के
हाम्रो एनआरआइसी प्रमोद नि आउनु भयो ल, तानिदिनुहोस् माथि, बोल्न दिनुहोस् आज हाँसेर।
हो? आउनु भएको छ एकैछिन ल, आउनुहोस् है सर, हात उठाउनुहोस् त एकपल्ट। यो बिचको रेन्जको चाहिँ हाइड्रो पावर चलाएको छैन। अब यो एउटा रेजिस्टेन्स चाहिँ छ, त्यसलाई पार गराउने चाहिँ तिनै हुन्छ जस्तो लाग्छ कि मलाई। यो 400देखि मुनिका, अब माथिका त बढाएका छन्, कोही 1000, कोही 1500, कोही 1200मा छन्, 800-900 त धेरै छन्, 700-800 त कति छन् होइन। अब त्यो पार गराउने चाहिँ अबको एउटा लेभल हाइड्रोको रेजिस्टेन्स पार गराउने चाहिँ यी चाहिँ जिएलए, जिएचएल, सिएचएल, युपिसिएल, पिएमपिएचएल जति पनि छन्, एसपिडिएल, युएमएचएल, युएनएचपिएल, एमएचएनएल, इभन तलको अप्पर, यिनीहरूको चाहिँ रोल हुन्छ जस्तो लाग्छ मलाई सरहरू। तिनीहरू बढाएका छैनन् साथीहरूले निकै, कोही त धैर्य त टुटेर चाहिँ त्यहाँबाट निस्कि पनि सक्नुभयो होला सायद। अब चाहिँ निस्किने बेला होइन जस्तो लाग्छ है मलाई त्यहाँबाट चाहिँ। सरहरू भनौँ हाइड्रो 3800 जाने भयो भने चल्छ अरे। हो, सही कुरो भन्नुभयो सर। 3800 जाने भयो भने त नचले सुखै छैन नि त। तपाईँको 2800 कटाउनलाई ब्याङ्कहरू नचली हाइड्रोले मात्रै एउटा मात्रै सेक्टरले त चल्दैन ओभरअल भोल्युमसहित। 8-10 अर्बको भोल्युम त चाहिहाल्यो नि। ओभरअल सेक्टर सबै चल्नलाई त अस्तिको भोल्युम त्यत्रो भोल्युम आएको छ नि। अब यो 5-6 अर्ब आउन्जेल चाहिँ एउटा सेक्टर, एउटा दुईवटा सेक्टर हेभी सेक्टर हाइड्रोमा एउटा आयो, जस्तै आज फाइनेन्स र डेभलपमेन्ट चले, हाइड्रो पनि अब त्यसलाई चलेको भन्ने कि नचलेको, चलेकै भन्नु पर्ला। हाइड्रो त कन्टिन्युस अहिलेसम्म कति दिन भयो, 5-6वटा क्यान्डलहरू बनायो होला यो सायद। एमबिजेसी एकसाथ चल्छ, युएस एसपिडिएल, युएमएचएल, एमबिजेसी। एमबिजेसी चाहिँ अलिक फरक प्रकृतिको हो। एमबिसी चल्दा एमबिजेसी, आरएचपिएल, सिएचसिएल चाहिँ एकैचोटि चल्ने हाइड्रोमा पर्छ। ल पुरुषोत्तम सर आउनुहोस्। साथीहरू सब के लेख्नुभयो सरले? ब्याङ्कर सङ्घमा सिइओहरूको छलफल, पुसमा खराब कर्जा 5% धेरैको कट्ने, असारमा 10%को नजिक पुग्ने अरे। ठिक छ, कसले लेख्यो सर यो? तपाईँले लिङ्क चाहिँ दिनुभयो।
तर बिजमाण्डुमा चाहिँ त्यो संस्थापकहरू सबै निस्किँदै रे, 100 रुपियाँ पनि नबेच्ने अवस्था भनेर न्युज आएको छ है।
ए ब्याङ्कलाई त पेलेरै सक्ने भयो यिनीहरूले। खै हुन चाहिँ के लाग्यो?
त्यो न्युजले पनि त्यही त त्यो न्युज।
तर यस्तो हो नि पवन सर, फेरि जति नेगेटिभ न्युज आउँछ नि त्यो भनेको चाहिँ किन्ने मौका हुँदै हुँदै जान्छ है फेरि पवन सर, त्यो पनि हो नि।
त्यही त ब्याङ्क, त्यही हो ब्याङ्कै।
जति धेरै
मैले त अस्ति 2700 त्यो मैले भने हो 2780तिर त्यहाँदेखि फर्क्यो मार्केट होइन। त्यसपछि ब्याङ्कहरू तल झर्न लाग्यो क्या। अनि त्यस पछाडि अलिकति अगाडि पनि जुन एउटा थियो नि अस्तिको तपाईँको लो लाएको थियो, यो अघि यो अहिले भर्खरको लो, अरू केही हेर्न परेन क्या, तपाईँको ब्याङ्किङ इन्डेक्स भयो हेरे पुग्यो क्या त्यहाँदेखि। अनि ब्याङ्किङ तपाईँको झर्न रोकियो नि त, अहिले ब्याङ्किङ रोकियो हो नि त। अब आज चाहिँ अलिकति कता के छ आज हेरेको थिएँ मैले।
दुई तिन अङ्क तलमाथि त भइरहन्छ नि, त्यो त मतलब भएन।
अब पनि ब्याङ्किङ तल, त्यो त हो। म्यानुफ्याक्चरिङ पनि अब हेर्नुहोस्, मैले त 15-20 दिनै भइसक्यो लो लगायो भने त। अनि तपाईँको फाइनेन्स पनि घटाइ घटाइ थियो। एउटा हाइड्रो पावर मात्रै थियो क्या त्यतिखेर कन्टिन्युस, त्यतिखेर डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको त अस्तिको न्युजले तल आएको थियो। अनि मुख्य हेर्नुपर्ने सेक्टर भनेको त्यही पनि एउटा वेट भएको सेक्टर एउटा हाइड्रो पावर कि त ब्याङ्क, एउटा सपोर्टिङ चाहिँ भयो भने चाहिँ तपाईँको एउटाले चलाइदिइहाल्छ बजारलाई चाहिँ एउटा उसमा स्थिर राख्छ। अब तपाईँको हाइड्रो पावर मात्रै कन्टिन्युस बढ्ने अनि ब्याङ्कहरू अरू सबै तल जाने त त्यो त सम्भव कहिलेसम्म हुने भन्ने कुरा हुन्छ।
एक दुईवटा लोकअपमा हुनु बेग्लै कुरा हो, तर अब ब्याङ्किङ नघटेको कारणले गर्दाखेरि, कन्सटेन्ट बसेको कारणले गर्दाखेरि एउटा राइज चाहिँ आयो क्या। अब यस्तो न्युज पनि साथीहरूले फाल्न थाले। आज ब्याङ्किङको के छ पुरुषोत्तम सर, आज ब्याङ्किङमा के छ? मैले त इन्डेक्स पनि हेरेको छैन आज।
रातो नै छ ब्याङ्क आज पनि।
अनि एउटा हेभी वेट भएकोमा अब हाइड्रोको एक लेभल पनि भएको छ।
ब्याङ्क थोरै मात्रै रातो छ, 3 अङ्कले रातो रहेछ पवन सर।
Welcome the tap on your screen.
3 अङ्कले रातो छ, तर ब्याङ्कमा अलि धेरै नै अब थोरै ब्याङ्कहरू बढेका छन्, 4-5वटा बढेका छन्, अरू 12वटा जति घटेर 5वटा जति बढेर 12वटा घटेका भनेपछि घटेकै मान्नुपर्छ मान्नु चाहिँ।
Good evening, the tap on your screen. Welcome to our live.
तर पनि ब्याङ्कमा त्यस्तो नराम्रो चाहिँ देखिएको छैन, एकुमुलेसन भइरहेको जस्तो देखिन्छ ब्याङ्कमा हेर्दाखेरि चाहिँ।
Parvati ji, welcome.
खै
किने किनै छन्, हो कि होइन भन्नु त राम्रै किने छन् नि।
तर आज त्यति भोल्युम कारोबार ब्याङ्कमा छैन है आज फेरि। आज हाइड्रो प्लस फाइनेन्समा धेरै छ है कारोबार।
होइन, त्यो त ब्याङ्कमा नभएको त धेरै भयो त्यसरी त। तर एउटा ब्याङ्कको नेगेटिभ न्युज चाहिँ सकिएको छैन भन्ने कुरा चाहिँ छ क्या सरहरू। अब त्यो त्यतिकै टरेर जाने हो या अझै त्योभन्दा अब यस्तो समाचार आउनु थाल्यो। यहीँबाट तपाईँको हाम्रो चाहिँ 1360 कसले के भन्यो त, कहाँसम्म पुग्यो भने 80सम्म पुग्यो, कति 1400 कति पुग्यो, मैले इन्डेक्स पनि राम्रोसँग हेरेको छैन त्यो त, हेर्नुपर्ने चाहिँ त्यो हो।
अनि साँच्चै साँच्चै एनपिएल 5को हाराहारी आए त फेरि अझ नेगेटिभ असर पर्ला नि सर।
कसले 1360
अब आउँदैछ रिपोर्ट पनि, अब 15 दिनभित्र आइहाल्छ।
यो समाचारको कुरा एउटा छन्, आउने बेला कसरी आउँछ त्यो पनि हेर्नुपर्ने छ। अब धेरै राम्रो आउँथ्यो भने त अहिले अलिक सुधारेर आउँथ्यो भने त ब्याङ्किङ यो इन्डेक्समा हुँदैन थियो नि होला।
त्यही त, त्यही त।
अब एकलट कहिले छ्याट्ट त्यो रिपोर्ट निकाल्छ अनि सर्लक्कै साथीहरूले किन्न थाल्छन् होला, त्यस पछाडि चाहिँ अलिक सुधारेर आउने हो कि। अब यो चाहिँ म्यानेजमेन्टहरूलाई अलिकति त्यो खालको तपाईँको इन्फर्मेसन राख्नेहरूलाई थाहा होला म्याक्सिमम् चाहिँ।
पवन सर मन्थली इन्डेक्स हेर्नु हो भने होइन, हाइड्रो 4% बढेको रहेछ, माइक्रो फाइनेन्स 0.86% बढेको छ, अनि म्यानुफ्याक्चरिङ चाहिँ 1.85%ले बढेको छ है मन्थली इन्डेक्समा चाहिँ।
Paras tap tap गर पारस हालिसक्यो यार। आमामा, यो त खतम होइन। Sabu, welcome the tap on your screen.
के भयो अब यो तपाईँको मैले म्यानुफ्याक्चरिङको चाहिँ एउटा नेगेटिभ न्युजलाई पोस्टपोन भयो क्या तपाईँको। मैले चाहिँ म्यानुफ्याक्चरिङको के चाहिँ हेरेको थिएँ भन्दाखेरि त्यही बिजुली काण्ड थियो, अरू सबै भइसकेको थियो, रिपोर्टदेखि लिएर हर चिज आइसकेको थियो। अब त्यहाँभन्दा तल अलिकति सिमेन्टको भाउ बढ्यो, रिपोर्ट चाहिँ त्योभन्दा वर्स चाहिँ निक्लिँदैन भन्ने हुन्थ्यो।
होइन नि पवन सर, आज त्यो म्यानुफ्याक्चरिङको अध्यक्षले हामीले उत्पादन घटाएर रेट बढायौँ भनेर हालेको छ त।
त्यही त, अनि रेट त अस्तिदेखि अझै बढाइ बढाइ छन्। अब त्यो सधैँ चाहिँ बढाउँदैन होला, किनभने यता निर्माण व्यवसायी सङ्घको नि कुरा आउँछ होइन।
उत्पादन घटाउँदैछ, उत्पादन घटाउँदैछ।
अब उनीहरूले भनेर पनि कुरादैन, आफ्नो निजी कुरा हुन चाहिँ अब सबै कुरा हुन्छ, सरकारले पनि के गर्ला कता के गर्ला। अब किनभने समग्र तपाईँको सरकारकै पनि अथवा निर्माण व्यवसाय पनि तपाईँको अहिले लागत बढ्ने दुनियाँदारी त हुन्छ नै, तैपनि बढिरहेको कुरा हो।
Thank you so much. Everyone in the house.
अनि त्यो जुन बिजुलीको कुरा थियो त्यो चाहिँ अलिकति तपाईँको अदालततिर, अदालतभन्दा पनि तपाईँको त्यो के अरे हाम्रो कम्पनी दर्ता ऐन कता के छ अरे नि, के कम्पनी के दर्ता कार्यालय, त्यता राष्ट्र ब्याङ्क, त्यो कारणले गर्दा त्यो पोस्टपोन भयो क्या त्यो नेगेटिभ न्युज चाहिँ। लाइन तुरुन्त काटिदिने तुरुन्त जोडिदिने त्यो खालको जुन घटना घटाएको थियो त्यो चाहिँ अलिकति पछाडि सरायो हो क्या।
राखेको नि ट्याप गर ट्याप।
अब त्यो आएको दिनमा एउटा होला, तर तत्काललाई चाहिँ त्यो टरेर गएको कारणले गर्दा म्यानुफ्याक्चरिङको चाहिँ एउटा किसिमको एक स्विङको लागि चाहिँ अब आउँदै पनि छ नि त। ल ल कति दिन भयो कारोबार अलिक बढाएको होइन।
भयो यार, भयो पारस, भयो यार, भयो। कहाँ जाने?
निर्माण यो चैत्रमा झनै नकारात्मक छ भन्ने कुरा गर्नुभएको छ, त्यो चाहिँ होला सर। होइन, अब यो फन्डामेन्टली हेऱ्यो भने त त्यहाँ त के हुन्छ भन्छ एउटा त्यो भनौँ न अब बजारको कुरा न हो, एउटा स्विङको कुरा मात्रै हो।
केरन आयो तिमी ट्याप ट्याप गर्ने कि माथि आउँछौ तिमी भन बा। किरणलाई नसोधी त फेरि जानु भएन। ए गाइजहरू सबै आएको, welcome welcome.
हाम्रो पुरुषोत्तम सरकोबाट होला सायद, मैले म्युट गरिदिएँ। Shri sir good evening.
सरको खानापिना।
भएको छैन सर, पाक्दैछ हाम्रो चाहिँ, खाने बेला हो।
ए
तपाईँले खाएर आउनुभयो। लु लु तपाईँ सम्हाल्नुहोस् कमान्ड अशोक सर, अब तपाईँको पालि।
कमान सम्हाल्नै गाह्रो, दिनभरि बोल्दा बोल्दा मान्छे थाक्यो हुन्छ, त्यही भएर।
ए निर्माण व्यवसाय भनेपछि तपाईँ हुनुभयो। लु तपाईँ नै कुरा गरिदिनु सर यो बेलामा, मैले भन्दा पनि तपाईँले बढी बुझ्नु भएको छ यो धेरै कुरा।
खोइ न्युजमा त 28 अरब रुपियाँ निकासा भयो भनेर कुरा आएको, तर पैसा हाम्रो ढोकासम्म आइपुगेको छैन। हामी मेसिन सप्लायर हो होइन, पार्ट्स सर्भिस पैसा चाहिँ हाम्रो ढोकासम्म आइपुगेको छैन। अब हेरौँ, 2-4 दिन अझ बाँकी छ। ब्याङ्कले तान्यो कि सारा पैसा के हो?
अनि आइपुग्न त अनि पहिला त ठेलेदारको चल्न पर्यो, ब्याङ्कको किस्ता तिर्न पर्यो, बाँकी राखो तपाईँ कहाँ आउँछ त अशोक सर? अनि पहिल्यै तपाईँ कहाँ सर्लक्क आएको त सर सर र तपाईँ कहाँ कहाँ आइपुग्छ त नि? सबै व्यापार त्यही त हो।
त्यही त, हामी कहाँ आइपुगेको छैन। हामी कहाँ आइपुगेको छैन, आउनलाई अलिक टाइम लाग्ला।
पहिला आफ्नो आवश्यकता टार्छन्, त्यसपछि अलिअलि कर्जो टार्छन्, त्यसपछि बचे खुचेको अनि तपाईँहरूलाई तिर्ने हो क्या सबैले। व्यापार
त्यही हो, हवस् त, त्यही हो। इएमआईलाई चल्यो।
चल्छ चल्छ, कमेन्ट आउनु थाल्यो त हिजो अस्तिदेखिको तपाईँ दुई चार दिनदेखिको। अब सेक्टर चेन्ज, अब सेक्टर रोटेसन हुँदै जाला करिब करिब।
अँ।
अब लगभग लगभग आधार बनाइसके जस्तो देखिन्छ अशोक सर।
भोलि अझ एकचोटि माइक्रो फाइनेन्स चल्छ, त्यसपछि लाइभ चल्नुपर्ने जस्तो लाग्छ। अब डेभलपमेन्ट र फाइनेन्स त अब उनीहरू मसेरा भाइहरू भयो होइन।
अँ। होइन, तपाईँको अब आउँदाखेरिको रिपोर्ट लाइफ नन लाइफको अब बोनसहरू नि बाँकी हुन्छ, यिनीहरू डिक्लेयर आउँछ। अनि रिपोर्ट पनि तपाईँको पुसको रिपोर्टमा यिनीहरूको नै राम्रो आउने होला करिब करिब, अरू अरू सेक्टरभन्दा यिनीहरू सेक्टरको अलिकति पोजिटिभ आउँछ।
उम्, लाइफको त जहिले पनि रिपोर्ट राम्रै हुने भयो, खासै केही प्रब्लम छैन।
होइन, नन लाइफको नि अस्ति तपाईँको बाढी पहिरोमा प्रोभिजन गरेको लोनहरू सबै त्यो गएको हुँदैन। जति उनीहरूले जति क्लेम परेको थियो त्यति प्रोभिजन गरिसकेको छ। अब त्यो प्रोभिजनमा सबै जाने होइन, 30-35% मात्रै उनीहरूले पेमेन्ट डाउन गरे हुन्छ।
उम्,
त्यो बाँकीको पनि अहिले रिपोर्टमा जोडिएर आउँदाखेरि अहिले चाहिँ अलिकति राम्रो आउँछ होला रिपोर्ट, सेकेन्ड क्वार्टर पछिको चाहिँ।
उम्। त्यही भएर यो दुईटा सेक्टर चल्ने टाइम पनि हो यो जनवरीमा।
जनवरी पछि यिनीहरू चल्ने नै, किन भन्दा हाइड्रोहरूको अब भोलम ड्राई हुँदै जान्छ, पानीको सतह घट्दै जान्छ। अब त्यो हिसाबले अब चल्न पर्ने सेक्टरहरू यिनीहरू नै होला, यिनीहरू चल्दै जाला अब बिस्तारै
उम्।
हुन्छ सर, एउटा बोल्दा बोल्दै तपाईँहरू बोल्दा बोल्दै एउटा यहाँनिर चाहिँ यो डिजिटल सोल्युसन ल्याएको यसले अलिकति त्यस्तै न्युज पनि हाल्छ।
बिस्तारै।
यहाँ एउटा आएछ, अलिकति हामीलाई काम पनि लाग्छ होला, कहिलेकाहीँ हामीले नजानेर कुरा गरिरहेको हुन्छौँ। क्रिप्टो अनलाइन बेटिङलाई अब सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङमा पनि मुद्दा चलाइने भएको छ भन्ने कुरा आएछ है सरहरू। यसमा चाहिँ जोगिनुपर्छ है सर। कानुन सायद मलाई पास गरे जस्तो लाग्यो। कहिलेकाहीँ साथीभाइहरू क्रिप्टोको कुरा पनि गर्नुहुन्छ कि, अनि त्यो भएर।
त्यसमा के भनेछ? कुरा गर्न मिल्दैन भनेर?
यो मनी लन्ड्रिङ सम्पत्ति मनी लन्ड्रिङ सम्बन्धीको मुद्दा भएछ क्या, सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने भएछ क्या त्यो चिजलाई चाहिँ।
अनि कुरा पनि गर्न नमिल्ने?
होइन, कुरा गर्न होइन, कारोबार कुरा गर्न त किन नमिल्नु र, साथीहरूले कारोबार
कुरा गर्नु त
कारोबार त को गर्छ र?
पनि गर्नुहुन्छ नि। होइन सर, धेरै कारोबार उहाँ कसले सहकारीबाट क्रिप्टो किने खाने त नि, तपाईँको न्युजमा आएन, देख्नु भएन?
होइन नि, त्यो
अँ,
त्यस्तो पनि छ।
बाहिर पाउनु सर, बाहिर बस्नेले बाहिर थ्रु गरे होला, नेपालबाट त कसले गर्छ?
अँ।
होइन, नेपालीले कहीँ पनि गएर गर्न पाउँदैन भनेको छ क्या त्यो हो, बाहिर बस्नेले उतै बस्नेले गर्न त पाए कि।
अब भन्न त भनेको छ, तर विदेशमा बसेका सारा नेपालीहरूले गर्छन्।
अँ, गरेका छन् त्यो त हो।
सर अब विदेशमा बसेको त अब उनले गर्न पाउँछ होला नि।
उम्, उम्।
होइन, भोलि पर्सि त्यो आउने बेला कता के के त गरेको छ होला। अब खै अब सरकारले अब यहाँ भुटानले पैसा कमायो भन्छौँ हामी चाहिँ, अब हाम्रोमा त्यो चिज छैन होला। त्यो एउटा मैले सानो सूचना।
विदेशमा बस्ने त यस्तो हो नि त पवन सर, विदेशमा बस्ने पैसा उतै हाल्छ, उतै निकाल्छ, अनि उतैबाट निकालेर नेपाल पठाउनु पर्यो भने त रेमिटेन्स गरिहाल्छ नि,
अँ
51,
अँ,
त्यो त लिगली भइगयो
52।
रेमिटेन्स हो।
नि।
हो, त्यसरी आयो त भइगयो त, त्यो त टेन्सनै भएन।
नेपालमा बसेर नेपालको एकाउन्टबाट, नेपाली एकाउन्टबाट चलाउन मिलेन।
रेमिटेन्स मार्फत भित्रेको हुनु पर्यो कि पैसा चाहिँ, अनि त्यसपछि बल्ल त्यो चाहिँ लिगली भयो।
उम्। अलि धेरै पैसा बजारमा गभर्मेन्टले पेमेन्ट गरिदिएको भए त अलिकति पैसा आइहाल्थ्यो बजारमा।
होइन अशोक सर, फेरि यो छ नि तपाईँको निर्माणकर्ताहरू आन्दोलनमा छन् होइन, 40 अर्ब भुक्तानी नभएसम्म आन्दोलन गर्छु भन्छन्, अनि सरकारले पैसा दिँदै छैन, के कुरा यो?
होइन, न्युजमा आएको त केही पैसा निकासा भयो भनेर होइन। त्यो एक्चुअल अब आज 24, 25, 4-5 दिनमा हेर्दा थाहा हुन्छ कि पैसा आएको छ भने हामी कहाँ पनि आउँदाखेरि थाहा हुँदो रहेछ कि त्यो कुन रेसियोमा आइरहेछ भनेर। जस्तो चुक्ता गर्ने नै आयो, पैसा दिन आयो, त्यस्तो त्यस्तो त्यो रेसियोहरू थाहा हुँदो रहेछ। अब तपाईँको हेर्नु न, ग्वार्कोमा बनाइरहेको फ्लाइओभरको पेमेन्ट नभएर अब त्यहाँ काम रोकिरहेको छ। त्यस्तै त्यस्तो छ कि अवस्था। एउटा प्रोजेक्ट त राम्रोसँग।
होइन नि, यता यता तपाईँको यो सुका बन्दरगाहको प्रोजेक्ट थियो, त्यो पनि बन्द रहेछ, भयो कामै छैन अहिले।
यता उता इन्डियाले त बनाइदिने भयो, नेपालतिर बन्द छ, सबै ठप छ।
ठुलो ठुलो प्रोजेक्टको त पैसा के के निकासा भइरहेछ।
त्यो ठेकदार नै आन्दोलनमा छ कि अहिले।
हेरौँ के हुन्छ। नेप्सेले सबलाई डेली ट्रेडर बनाइदियो कि बाहिरको मार्केट जस्तो।
हेलो हेलो सरहरू, म्याडमहरू, गुड इभिनिङ। किन यस्तो सन्नाटा छायो? के भयो? सिद्धिएको हो कि थाकेको?
Good evening, good evening.
के भएछ अशोक सर? थाकेको हो कि सिद्धिएको हो?
के को?
बोली भोलि थाकेको हो कि भोलि सिद्धिएको भने कि?
हजुर? भोलि? अँ, भोलि अब दिनभरि बोली र हात औँला थाकेर खानासाना खाएर यसो पल्टिरह।
अनि यस्तो यस्तो सन्नाटा त हुँदैन थियो, यत्रो धेरै मान्छे बसेको ठाउँमा।
अब केही न्युज छैन, न्युज भयो भने चर्चा हुने, एउटा ब्रेकिङ न्युज आउनुपर्छ अनि मात्र।
न्युज नभए त होइन, पक्कै पनि झगडाको न्यु नभए जस्तो लाग्यो मलाई।
अँ, झगडाको न्युजको लागि त प्रफिट भाइहरू अरू को कोलाई बोलाउनु पर्छ, उनीहरू झगडा गराउँछ कि दुई चारजनालाई।
अनि हाम्रो
ट्याङ्कीलाई बोलाउनु, ट्याङ्की आज माइक्रो फाइनेन्स बढेको छ दुई चारवटा।
अनि हाम्रो कङ्गालजी कसरी चुपचाप लाग्नुभयो? कङ्गालजी बोल्नु भएपछि त काम पुगिहाल्छ त।
कङ्गालजी हुनुहुन्न नि, कहाँ छ, कहाँ हुनुहुन्न?
मेरोमा त देखाइरहेछ त हौ।
ए अँ हुनुहुन्छ, अँ माथि।
कङ्गालजी हुनुहुन्छ, परिवर्तन सर हुनुहुन्छ, तैपनि सन्नाटा के हो? परिवर्तन सरले फेरि मलाई बोल्नै दिँदैनौ तिमीहरू भनेर फेरि।
त्यो सेयर किन्यो, प्राइस बढ्दैन, खातामा आएसम्म घटिसकेको हुन्छ। अनि
त्यो दिन त सकिएन र भने, त्यो दिन सकिएन र, त्यो दिन सकिएन र।
सब इनर्जी त हाँ? सधैँ त्यही हो नि, मान्छेले यहाँ कुरा अर्कै हुन्छ, त्यहाँ माउसले अर्कै किन्छ, अनि त्यसमै फसिन्छ।
होइन, खाता आइसक्दा घट्ने दिन सकिएन र।
कहाँ बढ्नु नि, बढेको त्यो कस्ट खालि ब्रोकरको कस्ट जति बढायो हुन्छ।
सरहरू नमस्कार।
अनि अलि अगाडि त कहाँ
हजुर नमस्कार।
यो सन्नाटा छाएको बेलामा मेरो एउटा क्वेसन छ। म त भर्खर नयाँ लगानीकर्ता। यो डिभेन्चरको जस्तो मानौ 10%को डिभेन्चर 10%को दिएछ, 2085मा चाहिँ त्यो म्याच्योर हुन्छ। अब त्यो यसको सेयर मूल्य 1200 1300 पुग्यो। मैले चाहिँ खरिद गरेँ कुनै एउटा डिभेन्चर, अनि 2085मा मेच्योर भएर मलाई रिटर्न आउँदाखेरि त्यो 1200को दरले मैले लगानी गरेको मूल्य आउने हो कि बेस रेट 1000को दरले मात्रै फिर्ता आउने हो मेरो एकमुष्ट रकम?
हजारले आउने हजुर, हजारले।
हजारको रेटले आउँछ तपाईँलाई।
अब
तर इन्ट्रेस्ट पाउनु होला।
इन्ट्रेस्ट पाएँ। अब त्यही डिभेन्चर कुनै एउटा मानौ सपोज 900मा लगानी गरेको डिभेन्चरको एकमुष्ट।
त्यो पनि हजारमै पाउनु, त्यो पनि हजारै पाउनुहुन्छ।
त्यो पनि हजारको रेटले आउँछ।
ए, धन्यवाद सरहरूलाई, धन्यवाद।
हजुर, फेस भ्यालु जति हुन्छ त्यही अनुसारको रिटर्न हुन्छ। त्यो क्यास डिभिडेन्ड हुँदाखेरि पनि त्यही हो।
अनि face value plus Ashok sir, interest पनि होला नि?
अब share market डिभेन्चरमा त इन्ट्रेस्ट पनि पायो, तर जस्तो कि तर कुनै पनि क्यालकुलेसन तपाईँको फेस भ्यालुमै हुन्छ कि। जस्तो बजारमा चलिरहेको ट्रेड भइरहेको सेयरको पनि क्यास डिभिडेन्ड दिने बेलामा तपाईँको फेस भ्यालुमै क्यालकुलेसन हुन्छ। त्यस्तै डिभेन्चरको पनि त्यही हो, उसको पनि त त्यही हो नि होइन, म्युचुअल फन्डको।
म्युचुअल फन्ड त बढेर या घटेर आउँछ नि सर। नेट त्यो न्यापको अनुसार पो आउँछ त। म्युचुअल फन्ड त कहाँ फिक्स आउँछ,
त्यहाँ पैसा फिर्ता गर्दाखेरि न्यापको अनुसार दिन्छ।
न्याप अनुसार पो आउँछ त।
त क्यास डिभिडेन्ड दिँदाखेरि त फेस भ्यालुमै दिन्छ होइन?
क्यास डिभिडेन्ड दिँदा त भयो कि, तर मेच्युरिटी भएर आउँदाखेरि त फेस भ्यालु होइन, न्याप अनुसार आउँछ नि त।
फिर्ता आउँदाखेरि न्यापको आधारमा दिन्छ। ओके, म डिभेन्चर र म्युचुअल फन्ड एप्लाई त्यो गर्दिनँ, त्यही गरौँ।
आजकल हाम्रो देवी म्यामको त आवाज सुन्नै दुर्लभ भयो, किन हो?
त्यो कसको?
देवी म्यामको देखिनुहुन्छ तर आवाज त कहिले सुनेको छैन मैले, मौकामा आएर हो कि।
तर त्यो 10%वाला डिभेन्चरलाई 1200मा किन्दा त मलाई घाटा पर्छ जस्तो पो लाग्छ त हो। फाइदा होला जस्तो त लाग्दैन त।
क्यापिटल गेनको लागि किन्ने हो क्या मान्छेहरूले?
त्यही त नि, कसैले क्यापिटल गेनमा बढेर खाइदियो भने मात्रै हो, केही गरी आफूसँग रह्यो भने त। जस्तै अब 25मा उहाँले मेच्योर्ड हुन्छ भन्नुभयो, ल हो 25 एक वर्षकै कुरा गर्दा नि अब हामीले त्यो 1 लाखको किनेको छ, 100 किता किनेको छ, हजार हजारको 100 किता किने हजारकै हुने हो 100 किता।
25 भन्नुभयो होइन सर, 85 भन्नुभयो सुनेको थिएँ मैले त हौ।
85, 85 ल। अब 85 भनेपछि अहिले 81 82, 3 वर्ष, 3 वर्ष भनौँ न, तिनै वर्षको कुरा गरे नि केही भयो भने 3 वर्षको हो भने अब 1 लाखको ब्याज त अब 1 लाखको कसैले किनेको छ भनेदेखि 100 किता किनेको छ भने 1,20,000 पऱ्यो अहिले किन्दाखेरि होइन। 1,20,000 पऱ्यो भनेदेखि अब वार्षिक ब्याजको हिसाब किताबमा चाहिँ वर्षको 10,000 ब्याज आयो, 10,000मा 6% 95 94,000 ब्याज आयो। अब ब्याज चाहिँ 3 वर्षको यसमा क्यालकुलेसन गर्ने हो कि 3 वर्षको गर्दाखेरि ल तिनै वर्ष गरौँ, 3 वर्ष गर्दा 90 त्यहाँ 270, चार त्यहाँ 280, 282, ए ए 9,282 भनेपछि 28,200 ब्याज आयो। 1,28,200 भयो।
8,000 फाइदा भयो।
1,28,200। अनि 8,000 3 वर्षमा 8,000 फाइदा भयो होइन। अब 1,20,000 त अहिले पऱ्यो नि त, 1,20,000 होइन।
हो।
अब त्यो अब आखिर यतापट्टि अहिले तपाईँको एफडीको ब्याज सस्तो भएको कारणले त्यो भएको हो। एफडीमा अहिले 1 लाखै रुपियाँ राखे पनि त वर्षको 7,000 त ब्याज आउँछ। लगभग 7%, 6-7% त कसै कसैले दिइरहेछन्।
हो।
सात तिहाई 21,000 त ब्याज आउँछ। अनि त्यहाँबाट 1,21,000 त 1 लाखलाई करै कटाउँदा नि 1,17-18 हजार त बच्छ, उता 1,08,000 मात्रै भयो।
फेरि यहाँ क्वार्टरली ब्याज आउँछ यतापट्टि।
गाह्रो हुन्छ त्यो तपाईँको डिभेन्चर र इभन म्युचुअल फन्ड पनि त्यो ट्रेड भ्यालु हेर्दाखेरि त त्यो झर्को लागेर आउँछ नि खातामा हेर्दाखेरि। मलाई त्यही भएर म ट्रेडै गर्दिनँ त्यो।
होइन, म्युचुअल म्युचुअल फन्ड त ठिकै ठिकै छ। यसो न्याप हेरेर अलिक डिस्काउन्टेड प्राइसमा छ भने र अलिकति कम्पनी अलिकति डिभिडेन्ड दिइरहेको कम्पनी छ भने त किनेर राखिदियो भने डिभिडेन्ड दिने बेला यसो 10, 15, 20%को गेन हुने सम्भावना हुन्छ। 10, 15, 20%, त्यस्तो धेरै त अहिले दिइरहेको भइरहेको छैन, 10, 15, 20%सम्म। अनि यतिर खेलिरहेलाई त्यतिर मन लाग्दैन। तर अब यो एफडीको ब्याज घट्या भएर डिभेन्चरमा आकर्षण हुनु ठिकै हो।
हँ?
अब त्यसमा पनि अलिक बढेर किन्दाखेरि किनेर खाइदिए, बढेर खाइदिने मान्छे भएन भने चाहिँ अलिक समस्या हुने भयो।
अनि यो डिभेन्चरलाई प्लेजमा राख्न पाउँछ कि पाउँदैन अशोक सर?
डिभेन्चरको त सेन्ट पर्सेन्टमा पाइन्छ जस्तो लाग्थ्यो मलाई त।
पाइन्छ, पाइन्छ, डिभेन्चरलाई पाइन्छ।
त्यसको त पुरै पेमेन्ट पनि पुरै हजारै पाउला नि है?
त्यही त सेन्ट पर्सेन्ट।
90% देला। त्यो 90% दिन्छ कि हजार दिन्छ दिँदैन, 90% नै दिन्छ कि अहिले खै।
90। त्यो त पुरै सौको हो, त्यो त घट्ने हुन त घट्न त घट्छ होला त्यो पनि।
900मा नि आउँदैन त। भोलि यता एफडीको ब्याज दर घट्यो भने यतापट्टि यसको घटाइहाल्छ।
अनि त्यो होइन होइन, 900मा आए पनि फिर्ता गर्दाखेरि त बेसी भेल्यु सय हजार नै दिन्छ होला।
फिर्ता गर्दा त फिर्ता फिर्ता गर्दा त हजार आउँछ आउँछ, तर उसले केही गरी ब्याज यस्तो नि, तर उसले ब्याज तिरेन केही गरेन अनि अक्सन गर्नु पऱ्यो भने त अनि त्यहाँबाट त्यो हजार त आउँदैन नि त, मार्केट प्राइसमा बेच्नु पऱ्यो नि त।
त्यो हजारै दिन्छ भने ब्याज ए उता ब्याज नतिरेपछि प्लेजमा राखेर।
ब्याङ्कलाई तिर्न सक्यो, त्यही भएर उसले 90% नै दिन्छ जस्तो लागेको छ मलाई अहिले। कहिले 100% नै आउँछ भनेको त नि सुने, सुन्नु चाहिँ मैले आफ्नो, तर कतिले 90%भन्दा दिएन अरे भन्ने कुरा नि सुने हो। अब ब्याङ्कै र नीतिमा फरक पर्छ। ब्याङ्कले विभिन्न कस्तो कस्तो नीति बनाएको छन्। अब जे भयो 90% पाउनु पनि ठुलै कुरा हो। 90, 95, 100 पाइहाल्ला भनौँ न, जे भए पाइहाल्ला। तर अलिकति रिस्क चाहिँ अलिकति ब्याजदर यतापट्टि एफडीको घट्यो बढ्यो भने उतापट्टि यसको प्राइस फेरि घट्न थाल्छ। कसैले प्लेजमा राखेको छ र ब्याज तिर्न सकेन र अक्सनमा ल्याउनु पऱ्यो भने चाहिँ अलिकति समस्या त्यहाँ देखिन्छ। देखिन्छ, अब के गरी मिलाउँछन् अब।
आज किन लक्ष्मी सर र परिवर्तन सर किन चुपचाप हुनुहुन्छ त? के हो दुवैजना?
खोइ।
परिवर्तन सरको त बोल्ने बेला भएको छैन। उहाँले त लगभग 10, 9 बजेपछि हो परिवर्तन।
यी परिवर्तन सर बुढा चाहिँ के हो कुरो भनेदेखि एक डेढ घन्टा सुन्नु, को कसले के के बोल्छ कापी र त्यो पेन लिएर बसेको हुन्छ के बुढा।
कसलाई कसलाई ठोक्ने, कसलाई ठोक्ने भन्ने हो।
अनि एक घन्टा पछि आएपछि
होइन, कसलाई ठोक्ने भनेर अनि त्यहाँबाट
एक घन्टा चाहिँ पुरा कापी र पेन लिएर त्यहाँ टेबलमा को कसले के के बोल्छ भनेर टिपेर बसेर अनि आएर उग्र रूप प्रस्तुत गर्छन् बुढाले।
कुन चाहिँ नजिक भयो त पिटानी खान्छ त्यसले। अब यहाँ पिट्न पिट्न नमिलेर मात्रै हो क्लब हाउसबाट। लक्ष्मीजी चाहिँ खोइ अब यसो बोल्नुहुन्थ्यो।
लक्ष्मीजी लक्ष्मीजी सिन्धुली लागेको बाटोतिर कहाँ दौडिँदैछन् स्कुटीमा ढरर बुढा। अनि
ए, उता सिन्धुली जानुभएको छ?
नभए त बोल्नु पर्यो नि त।
के गर्नु जानुभयो त? कुलदेउता पूजासुजा केही छ कि घरतिर?
होइन रे, उहाँ छोरोको कार्यक्रममा जाइन्थे।
ए।
त्यही भएर चाहिँ सन्नाटा छाएछ। खास कङ्गाल ब्रदरलाई
अनि श्री सर कहिले हो, कहिले कहिले हो चाहिँ त्यो औँला बेच्ने कहिले हो ल भन्नुहोस् तपाईँले? झ्याप्प ठुलो र्याली चाहिँ औँला नबेचिकन आउने भएन ल भन्नुहोस्।
के हो के हो के हो फेरि तपाईँ के हो, केही नपाएर के हो?
अब माहौल मिलाउनु पऱ्यो।
के बेच्ने रे? के बेच्ने रे बिएसजी?
उहाँले औँला बेच्नुहुन्छ नि, जहिले पनि बुढी औँला बेच्नुहुन्छ नि।
के मेरो चाहिँ 10-20 वटा औँला छ र जहिले पनि बेच्नलाई उही 5 वटा औँला होइन।
अब त्यो सबै बिकिसके आउला, फेरि कति अर्को कसले किन्देला र बिके आउला होइन श्रीजी?
ए दोहोरै दोहोरै बिक्छ औँला।
बिक्छ हो बिक्छ, मेरो तिनचोटि बिकिसक्यो।
यहाँ ब्याजतिर, यहाँ ब्याजतिर भनेर म्यासेज आइसक्यो श्रीजी।
म्यासेज त आइसक्यो हेर्नुहोस्।
म्यासेज आइसक्यो, बिहानै आइवरी सब हालिदिइसकेँ मैले।
त्यहाँ त म्यासेज होइन, म्यानेजरले फोन गरेको थियो हेर्नुहोस्।
मलाई यहाँ
म्यानेजरसँग कुरा गरिवरी।
ब्याज तिर्नु होला भनेर म्यासेज आउँछ हो। अझ बाँकी छ त, अझ 4 दिन बाँकी छ त, अझ शनिबार बाहेकै कति चाँडो म्यासेज आयो यता भन्ने।
जिएमले फोन गर्छ नि।
त्यो ए त म्यासेज त्यसको नि आयो र मेरो त अर्कोपट्टिको चाहिँ 10 तारिकको थियो र त्यसको आयो हो जस्तो लागेको थियो, दुइटै आएर मैले त एउटा मात्रै याद गरेँ।
मेरो त यतापट्टि एउटा ठाउँको हो, त्यसकै आयो म्यासेज, आज आयो अघि नै दिउँसोतिर आयो।
अनि के छ, आरबी दाईलाई म्यासेज आयो भन्दैमा डराउनु पर्ने अवस्था छ र छैन नि त, ल भन्नुहोस्।
छैन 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 भने अलिक चाँडै म्यासेज आयो भन्न खोजेको क्या, किन अहिले चाहिँ चाँडै आत्ते आत्ते छन्।
अनि
मेरो लोन एमाउन्ट नै पुरै चले छैन, त्यहीँ छ, त्यहीँबाट ब्याज काट्दै भन्ने हो, केही छैन। अलिकति बाँकी छ लोन एमाउन्ट नै, 20-30% बाँकी होला, त्यहीँबाट चलाऊ, त्यहीँबाट काटिदियो भने सिद्धिहाल्यो।
आरबी सर, त्यो अब त्यो राखेको सेयरबाट क्यास बोनस आउनेहरू हाम्रो खातामा आउँछ कि आउँदैन अब?
ब्याजको ब्याजको त आएको छैन हौ आरबी सर।
आउँछ, हाम्रो खातामा बोनस त आउँछ। मलाई आयो, मलाई आयो। यहाँ हेर्नु है के लेखेको छ, के भनेको छ भनेदेखि ल हेर्नु यहाँ, dear customer kindly pay your due interest of loan before 81/9/29, 81/9/29, ए 9/29 रहेछ अन्तिम 29। Ignore if paid already, thank you. अब तिरिसकेको छ भने चाहिँ गर्नु रे।
त्यो कुरा होइन कि अर्को क्या त्यो प्लेजमा राखेको सेयरको क्यास डिभिडेन्ड आयो कि आएन तपाईँहरूको?
मेरो त क्यासवाला कम्पनी नै परेको छैन।
मैले चाहिँ चेक गरेँ।
आउँछ क्यास आउँदैन र क्यास आइहाल्छ
मैले
आउँदैन रहेछ।
नि।
आउँदैन आउँदैन।
मेरो त्यो साइन रेसुङ्गाको
आउँदैन आउँदैन।
त्यो तपाईँ
थियो, आएन।
आउँदैन आउँदैन, तपाईँले त्यो ब्याङ्कलाई खबर गरेर तपाईँले एउटा एप्लिकेसन
त्यो
अनि त्यहाँ इमेल
दिनु पऱ्यो, नभए मेरो त्यो रिलिज क्यास र बोनस चाहिँ रिलिज गरिदियो भनेर एउटा उसलाई
नआउँदो रहेछ।
नो
इन्फर्मेसन
हो, इमेल गर्नु
अब्जेक्सन
गऱ्यो भने बल्ल गर्छ।
पऱ्यो।
लेटर चाहिन्छ क्या ब्याङ्कबाट। तपाईँले नो अब्जेक्सन लेटर लिनु पर्यो।
अँ,
फलानु डिम्याट एकाउन्ट भएको मान्छेको चाहिँ यो फलानु वर्षको फलानु ब्याङ्कको के डिभिडेन्ड रिलिज गरिदिनु हुन भनेर।
अँ, त्यो पऱ्यो।
अनि क्यापिटललाई लेख्नु पर्यो, त्यो तपाईँको सेयर क्यापिटल कुन हुन्छ त्यसलाई लेख्नु पर्यो क्या।
अँ, इमेल पठाए नि हुन्छ, इमेल पठाए नि हुन्छ यता।
अनि त्यो ब्याङ्कबाट पठाइदिएपछि हुन्छ, इमेल पठाए हुन्छ।
मैले नि पठाएको चाहिँ छैन, मेरो नि आएको छैन होला जस्तो लाग्थ्यो। चार्टरको थियो, चार्टरको हो, अलि धेरै पैसा दिएको, अरूले त पैसा दिएको छैनन्, के पठाइराख्नु हत्ता दिएर भनेर त्यो लगाइरहेको छु।
लिनुभयो त्यो ब्याङ्कलाई तपाईँले पठाइदिनु भएपछि ऊ ब्याङ्कले पठाइदिन्छ, अनि जुन क्यापिटलमा रोक्का गरेर हो क्यापिटलले रिलिज गराइदिन्छ क्या।
हो, त्यो ब्याङ्कमा इमेल पठाइदिने पछि हुन्छ।
तपाईँले ब्याङ्कमा पठाइदिए हुन्छ, तपाईँले त्यो क्यापिटलमा तपाईँहरूले पठाइरहनु परेन। तपाईँले जुन ब्याङ्कमा रोक्का गरे हो त्यही ब्याङ्कलाई पठाइदिएपछि उनले गरिदिन्छ सबै।
हामीले दल सर, हामीले डाइरेक्ट क्यापिटललाई पठाएर त के टेर्दैन हो।
त्यही त, त्यही उहाँले अहिले त्यही भन्नु, उहाँको यहाँभन्दा अगाडि भन्नेले भन्नुभयो, त्यो भएर तपाईँले जुन ब्याङ्कको सेयर ब्याङ्कमा रोक्का राखेको हो त्यो ब्याङ्कलाई पठाएपछि ऊ ब्याङ्कले गरिदिन्छ क्या।
अँ, त्यहाँ यसो सल्लाह गर्नु, त्यहाँ गरेपछि अब इमेल पठाउनु उसले भन्छ।
अनि त्यो ब्याङ्कले पठाउने भन्नाले कस्तो, जस्तो अब मैले साइन रेसुङ्गा भन्ने ब्याङ्क डिपोजिट राखेँ
होइन, साइन रेसुङ्गा भन्नुभयो होइन, पख्नु है म।
यस्तो हो क्या, तपाईँले कुन ब्याङ्कबाट लोन लिनुभएको हो त्यो ब्याङ्कलाई चाहिँ तपाईँले त्यो निवेदन पठाइदिनु, एउटा एप्लिकेसन लेखेर पठाइदिनु, मेरो यो क्यास डिभिडेन्ड रिलिज गराइदियो भनेर।
अँ।
अनि उसले कुन क्यापिटलमा रोक्का गरे हो त्यो क्यापिटल गरिदिन्छ, तपाईँको खातामा आउँछ क्या।
ए ओके ओके ओके।
क्यास भए खातामा आउँछ, बोनस भए पनि तपाईँको खातामा पठाइदिन्छ क्या।
ए ओके ओके, thank you.
प्रायले बोनस चाहिँ रोक्दैन है दल सर, क्यास मात्रै रोक्छ प्रायले।
बोनस नि दिन्छ, पठाइदिन्छ श्री सर।
कोही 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 कोहीले चाहिँ बोनस पनि रोक्छ, नत्र बोनस चाहिँ रोक्दैनन् प्रायले।
होइन सर, दुइटै रोकिरह।
होइन नि, त्यो चाहिँ यस्तो हुँदो रहेछ, बोनस चाहिँ आउँदो रहेछ खातामा। अनि त्यो बोनस फेरि त्यो प्लेस कारबार योग्य हुँदैन रहेछ के, एकाउन्टमा देखाउँछ अनि त्यो बेच्न नमिल्दो रहेछ।
बोनस रोक्कैमा पर्छ,
होइन, त्यो अलरेडी प्लेज हुन्छ क्या तपाईँको चाहिँ त्यो उस भएर एडजस्ट भएर आउने भएपछि जस्तो तपाईँको 5000 किता थियो, 500 बोनस आयो भने 5500 तपाईँको डिमान्डमा आउँछ, तर त्यो प्लेज हुन्छ कि।
रोक्कामै पर्छ। हो। हो, त्यो बोनस पनि प्लेजमै बसिदिन्छ गएर, रोक्कामै बस्छ।
कुनै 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 त अनप्लेज पनि आउँछ है। मैले पहिला उ गरेर बेचेको छु।
अँ, कसै कसैलाई मिस्टेक भयो।
होइन सर, जनरली अब त्यो कन्सेप्ट कस्तो भन्दा जस्तो मानव कुनै 50% 30% बोनस दिने छ भने प्राइस एडजस्ट हुँदा त स्वत तपाईँको मार्जिन उसमा आउँछ, मार्जिन कल आउने हुनसक्छ नि त। त्यसले गर्दा प्लेजमै राख्ने हुन्छ कि जनरली प्लेज नै हुन्छ।
त्यही त, कुनैले राख्दैन रहेछ, कुनैले राख्दैन रहेछ।
मेरो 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 त्यो लक्ष्मी सनराइजको बोनस आयो रोकिएर बस्या, माछा पुछ्रेको पोहोरको बोनस चाहिँ रोकिएर बसिएको छ, प्लेजमै बसिएको छ, यता खुले छैन।
गाह्रो रहेछ यो लोन खानु पनि। मेरो कति किता थियो भने 8164 किता थियो। साइन कति कति हो आउनुपर्ने भन्छ, आउँदा आउँदैन।
ल सर, तपाईँको यस्तो रहेछ, त्यो एनआइएमबिएस क्यापिटल भन्ने रहेछ तपाईँको ऊ क्यापिटल। तपाईँको जुन ब्याङ्कबाट लोन लिनुभयो त्यो ब्याङ्कमा गएर चाहिँ एउटा नो अब्जेक्सन लेटर बनाउन लाउनु, अनि त्यो एनआइएमबिएस क्यापिटललाई मेल गर्न लगाइदिनु।
हजुर। उम्, हजुर हजुर।
अनि तपाईँले आफूले पनि फलो गरेर ल मेरो यसरी आएको थियो भनेपछि उनीहरूले प्राय एक एक हप्तामा, यो धेरै टाइम भइसकेपछि एक एक हप्तामा रिलिज गर्छन्, त्यो लटमा हालिदिन्छन्, पाउनुहुन्छ।
आरबी सर, यो एनबिएलबाट मेसेज आयो होइन? अब त्यो अहिले लोन रेट प्रिमियम र बेस रेट गरेर अहिले कतिमा झऱ्यो आरबी सर?
त्यसको 8.25 जति छ अहिले।
बिहार सर, बिहार सर धन्न भोलि सर्किट लाग्नुबाट रोकियो है बिहार सर, नत्र भोलि सर्किट लाग्थ्यो। कस्तो नमजा हो नि।
आरबी सर, यो 7.90मा आइपुग्यो भन्ने छ त, कुरा के हो? अहिले त बेस रेट त
खोइ होला यो पुसमा पुसको मैले सोधेको छैन। अब त्यहाँ मैले यो पुसको 4-5 गते सोद्धाखेरि 8.12 थियो। अब अहिले फेरि बेस रेट घट्यो होला, अलिकति घट्यो होला। अब मैले त्यो सोधिरहेको छैन अहिले। अब अलिकति थोरै घट्यो होला, आठ भनौँ नि त त्यसो भए म त।
नाइन नाइन सेभेन 97 कि कति छ है, 97 कि 98?
हो र? त्यसो भए त घट्यो, अझ घट्यो छ। मैले त्यहाँ पुसको 3-4 गते सोधेँ, उनीहरूको 8-9 गतेतिर नयाँ बेस रेट आउँछ त्यहाँ, त्यसमा बेस रेट घटेर अलिकति घट्यो होला।
22 पछि, 22 पछि।
ठिकै आठै आठ भनौँ।
बेस रेट त अहिले 6.39 रहेछ। त्यसमा प्रिमियम जोड्ने त हो नि 1.5 होइन र?
Six 1.5 39 one point five
six point three nine छ अहिले।
भनेपछि नौ आठ 7.89 भयो। त्यसो भए 7.9 जति खोइ अब कति ठ्याक्कै मैले सोधेको छैन अहिले। यो 10 गतितिर आयो होला, 15 दिन।
मैले आज मैले कुरा गरेको थिएँ कि त्यही भएर।
ए कति कति भन्नुहुन्थ्यो?
त्यही त 98।
सेभेन 7.98। अहिले चाहिँ प्रिमियम अलिकति बढाएको छ लोनको लागि भनेर भने जस्तो कुरा नि गर्थे मलाई अस्ति नै।
अलिकति होइन, 2% ड्याङ्गै।
अनि आरबी सर, त्यो त्यति बेला अहिले हामीले जस्तै 1.5मा लिएको भए त टु गर्न पाउँदैन भन्ने कुरा छ त, 1.5ै हुन्छ भन्ने थियो त त्यति बेला एग्रिमेन्टमा, होइन र?
नयाँ रिन्यु।
होइन, पुरानोलाई 1.5 हो, नयाँ लिनलाई चाहिँ टू।
ए ए, नयाँको कुरा गरेर बेस रेट चाहिँ तलमाथि हुने, त्यो त तलमाथि नै हुने भयो। तर आफूले लिने बेला 1.5 छ भने पुरानोलाई त त्यो घटबड हुँदैन नि।
हुँदैन हुँदैन, एक वर्षलाई अब यो सानोतिनो चेन्जमा चेन्ज नगर उनीहरूको त्यो ऊ भयो अरे क्या, त्यो दिने लोन चाहिँ अब पुरा हुन आँट्यो अरे, अब थोरै मात्रै बाँकी छ अरे, अनि त्यही भएर बडा भने जस्तो कुरा गर्छ। अब दुई नै लिँदा पनि त 6.39को 8.39 त हुने भयो नि, 8.4 जति, त्यति धेरै त होइन। उता नबिलले फेरि आठमा दिइरहेको छ भने है क्या, आठ पोइन्ट समथिङमा।
मैले 3 महिना अगाडि लिएको हो। अनि 9.11 छ अहिले पनि, चेन्जै भएको छैन।
कतिमा कतिमा कहिले लिनुभयो अरे, 3 महिना कि 3 दिन?
3 महिना अगाडि लिएको हो। त्यतिखेर 9.11 भनेको अहिलेसम्म त्यति नै छ।
कहाँबाट? नोबिलबाट?
होइन, ग्लोबल आइएमई।
ए, ग्लोबल आइएमबाट। बेस रेट चेन्ज भएपछि अलिकति अलि होइन, बेस कस्तो खालको हो?
चेन्ज नहुँदो रहेछ।
बेस रेट चेन्ज भएपछि अलिकति घट्नुपर्ने हो।
त्यो सेयर गर्दाको प्रकृति त एउटै त हुन्छ नि।
ब्याङ्क पछि फरक छ नि त रेट।
त्यतिखेर खै कति नाइन पोइन्ट।
ब्याङ्क पछि फरक छ, इभन एउटै ब्याङ्कमा पनि कस्टमर पछि पनि फरक हुन्छ है कतिपय।
त्यो चाहिँ हुन्छ हुन्छ।
ल आउनुहोस्, अब हाम्रो रामहरि सर आएपछि माहौल तात्छ।
Nice, very nice.
साथीहरू नमस्कार है।
ए रामहरि सर नमस्कार हौ, के छ हालखबर तपाईँको?
ओके छ त।
ठिकै छ गुरु। अनि के छ हजुरको सबै साथीहरूको?
ओ रामहरि सर नमस्ते।
एकदम ठिक छ।
कहाँ हो तपाईँ त बेपत्ता यार।
नमस्कार नमस्कार। अब यो-
के हो तपाईँ त पुरै भूमिगत
होइन।
देखको भेटै होइन दल सर, नाक मुखै देख्न छोडियो त भन्नु पर्यो होइन।
बस्यो कि क्या हो तपाईँ? अनि पुरै भूमिगत भए जस्तै हुनुभयो यार, के भयो?
अनि तपाईँको दुई पाइला भए मान्छेलाई नि अनि त्यसरी नभेटिदिने दल सर तपाईँ।
अँ हो है, त्यो चाहिँ हो है।
उहाँ रामहरि सर भूमिगत हुनुभयो आजकल, त्यही अर्ध भूमिगत।
के त्यो अन्डरग्राउन्ड पार्किङ छिर्नु भएको हो? काउन्टर लगाएर त्यहाँतिर राखिदिए क्या सरको डेस्कलाई चाहिँ अन्डरग्राउन्ड पार्किङमा लगाएर राखिदिए क्या?
होइन, के भन्नु गुरु, म त कोमामा छु यार। सेयर बेचेपछि दुईटा सर्किट गइसक्यो। बेचेको सेयरले दुईटा सर्किट हान्यो, अब के केही लाग्छ?
अनि त्यस्तो सर्किटवाला माल तपाईँ बेच्नुहुन्छ त सर? अनि
अनि 2900 3000 हुन्छ भन्ने मान्छेले अनि 2600मा बेचेपछि सर्किट लाग्दैन त।
2900 होइन गुरु, 3900 पनि हुन्छ, 4900 पनि हुन्छ नि, 5900 पनि।
अनि त अनि त त्यहाँसम्म ताक्ने मान्छेले अनि अहिले बेचिदिएर हुन्छ त?
ट्रेडरको भूमिका निभाइदिएँ। भूमिका त
त्यो ब्रोकर पाले जस्तो मात्रै हो त्यो त।
हजुर पाइन्छ नि, पाइँदैन र? भूमिका निभाउन।
पाइन्छ पाइन्छ, पाइयो, ब्रोकर पाले जस्तो भयो क्या।
अँ त्यो चाहिँ हो है। सही कुरा हो त्यो।
ए रामारी सर, रामारी सर, यहाँ एउटा प्रश्न आयो ल त उत्तर दिनु त।
हजुर।
कुन रामहरि सर हुन् उनी? इन्डेक्स कुन्नी कति गतेसम्म यति पुग्छ भनेर ठोकुवा गर्ने होइनन् रे, हो तपाईँ हो?
विष्णु प्रसादले 6000 भन्थे, आज 8 दिन भयो कटेको तिनको। अनि ती आउने बित्तिकै सबैले पुच्छन् र हरिया टिका लगाइदिन्छन्।
अँ।
त्यही भन्ने मान्छेले पहिले नम्बरमा हरियो टिका लाउँछ, हरियो टिका होइन। अनि मैले चाहिँ एउटा बुलिस कुरा गर्दाखेरि साथीहरूले मलाई त्यसरी हेप्छन् तप्छन् भने त म कसरी खै।
तपाईँले पनि टिका पाउनुभयो ल।
पर्दैन
ए रमेश सर, अनि त्यो गते चाहिँ कति थियो थाहा पाउनु? मलाई गते नै थाहा छैन सर, थाहा पाउनु हौ।
होइन भनियो होला, त्यो त ठुलो कुरै होइन। एउटा बुलिस सेन्टिमेन्ट भएको मान्छेले त है साथीहरू सेयर बजारमा सकारात्मक माहौल एउटा सेन्टिमेन्टले पनि काम गरेको हुन्छ, सकारात्मक माहौल छ, अब यति जान सक्छ यति जान्छ होला भन्न सकिँदैन, त्यो त स्वाभाविक हो नि। तर त्यहाँ पनि धेरै स्क्रिप्टहरू स्क्रिप्ट वाइजका कुरा हुन्छन्, त्यो कुरो आएन त्यहाँ, एउटा होलसेल कुरो आयो होइन र। होलसेल कुरो आउँदाखेरि तपाईँको त्यो सिन्धु विकास ब्याङ्क, सप्तकोशी ब्याङ्कको हकमा त अहिले त 5000 बराबरै हो नि इन्डेक्स, होइन र?
हो है, हो नि, सबैलाई सिन्धु जति पुर्यायो त अनि पुग्छ कि पुग्दैन मैले भने भन्नु पऱ्यो होइन।
म कोमामा छु, कोमामा गुरु। 5000 किता थियो मसँग, 830
सुन्नु सुन्नु, कस्तो रमाइलो कुरा गर्नु तपाईँले। मैले मेरो कम्पनीलाई यहाँ पुर्याएँ, सबैले आफ्नो कम्पनीलाई त्यहाँ पुर्यायो त अनि मैले भने डेटमा फलाने ठाउँमा पुग्छ कि पुग्दैन भनेर होइन।
म कोमामा त के हुन्थ्यो, मैले 70 रुपियाँ खाएर 3 दिनमा बेचेँ, ती दुई सर्किट हानिसक्यो। अब केही लाग्छ त? म रिसाएर हुन्छ त? मैले बेचेकाले पनि कमाउनु पर्छ भन्छु म, मेरो धारणा त्यो हो।
बुढा धेरै धेरै के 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 जाति खाएर मुटु कमजोर बनाएर रहेछ, अनि कहाँ हुन्छ त नि।
अनि अर्को किनेको अर्कोले हानिरहेछ त सर्किट, के के चाहिन्छ त त्योभन्दा? कुरो बराबरी।
ठिक छ त्यसो भए त। अनि किन कोमा जानु पर्यो त?
अलि तुलनात्मक रूपमा अलिकता डिफ्रेन्स चाहिँ छ। त्यो भए कहाँ जान्छु त म, कोमा जाने मान्छे बोल्छ त यतिको आएर, होइन?
सही हो।
ठिक छ। तर
अनि हाम्रो रामारी गुरुले चाहिँ अस्ति सबै खाली गऱ्यो भन्नुहुन्थ्यो, के छ भर्नुभयो?
मैले ट्रेड गर्दैछु, भरेको छुइनँ, प्लेजमा राखेको छुइनँ अझै।
आ।
बिचमा खाली गरेको थिएँ प्लेज। अब आजबाट प्लेजको आइटम चाहिँ किनेको छु है साथी, किन ढाँट्नु।
अनि त्यो प्लेजलाई त कति कुचु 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 चला त बुढा, अब 2% बढिसक्यो उहाँ ब्याजदर।
कहाँ बढ्छ सुन्नु न,
खोइ हाम्रो गाउँतिर त बढेछन्, अब अरूका गाउँमा चाहिँ थाहा छैन।
मेरो गाउँमा 60% पनि लिन्छन् यार काहीँ काहीँ त।
हाम्रो गाउँमा चाहिँ 2% बढेछ है।
तपाईँको अब प्लेजको आइटमको स्क्रिप्टहरू चाहिँ मैले आजबाट नडाँटी भन्छु, कतिजना छौँ हामी, सुन्नेलाई सुनको माला होइन, भन्नेलाई फुलको माला भने जस्तो प्लेजको आइटम चाहिँ लिने बेला आजबाट बुधबारबाट आजबाट सुरु भएको हो है, नडाँट्ने भन्ने हो भने आज भोलि आइतबार सोमबार यो 4 दिनको ट्रेडमा।
अनि ढाँटेर भन्दा चाहिँ कति अगाडि भएको भन्नु नि त नि त्यो पनि।
हजुर,
अनि ढाँटेर भन्दा चाहिँ कति अगाडि भयो? नढाँटी त अहिले भर्खर भयो।
ढाँटेर भन्दा त हिजोसम्म ट्रेड गर्ने समय हो क्या बुढा।
राम सर, राम सर, हजुरले के फाइनेन्सको 3100 काट्दैन भन्नुभएको थियो, आज त काट्यो त पुरा।
हजुर, फाइनेन्स नि किनेँ मैले आज प्लेजमा राख्नलाई।
त्यति त तपाईँले झुकाउनु पनि त हामीलाई यार। पहिला 3100 काटेर देखाओ अनि म के गर्छु भन्नुभएको थियो, आज त काट्यो त यार 3100 त।
तपाईँले को राम्ररीबाट सुन्नुभयो, मेरो शब्द चाहिँ होइन, तपाईँ रेकर्ड फेरि सुन्नु होला।
तपाईँकै हो यार, तपाईँकै सुने हो मैले।
होइन होइन,
3100 काट्दैन, 3100 भन्दा तल चाहिँ तपाईँले बताउनु भएको थियो, म अहिले त्यो भनिनँ। त्यो आउनु नआउँदै माथिबाट 3100 भन्दा माथिबाट गयो त आज त। म झुक्किएँ नि।
आज आज त भने होइन नि मैले,
मैले त 3100 भन्दा, तपाईँले 3100 भन्दा तल भन्नुभएको थियो, म त्यहाँ बेचेँ, 3100 काटेर गयो, म त हेरे हेरी भएँ आज।
आज त होइन नि मैले भनेको।
अलि अगाडि भन्नुभएको थियो, तर 3100 काट्यो क्या आज त।
ठिक छ त, ठिक छ। अब अलिकता फाइनेन्समा ट्रेड गर्नु होला, प्लेज राख्ने फाइनेन्स पनि छैन है, फेरि सम्झिनु होला। मैले चाहिँ प्लेज राख्ने फाइनेन्स लिएँ।
कुन कुन हो रामहरि सर हामीले प्लेज राख्ने के यो कुन कुन फाइनेन्स चाहिँ उता राखेर लिन मिल्छ?
म धेरै चाहिँ भन्दिनँ, फाइनेन्स मध्येमा अलिकता त्यहाँ र्याली आउँदाखेरि खेलाडी नलागेका फाइनेन्सहरू राख्ने हो प्लेजमा। खेलाडी लागेका फाइनेन्सहरूमा रिस्क छ। मन्जुश्री फाइनेन्स, आइसिएफसी फाइनेन्स र एसआइएफसी फाइनेन्स तिनवटा फाइनेन्सहरूले विगत 3 वर्षदेखि बोनस र डिभिडेन्ड थोरै तिनै भए पनि दिइरहेका छन्।
अस्ति पनि हजुरले यही भन्नुभएको थियो रामन सर, रामन सर, अस्ति पनि हजुरले यही नै भन्नुभएको थियो। तर मैले ठ्याक्क जिएफएल बेचेँ, अनि जिएफएल बेच्दा बित्तिकै आज हेर्नुहोस् त जिएफएल कहाँ छ। अनि एसएफसिएल बेचेँ।
जिएफएल तपाईँ गफ गर्नुहुन्छ, तपाईँको जिएफएलको सेलिङ हेर्नु न आज, अनि एनएफएसको सेलिङ हेर्नुहोस्। जिएफएल पो मैले त 923मा बेचेको हो
खोइ त अब के अरे हजुरले भनेको अनुसार मैले फलो गरेँ।
होइन।
अनि आज एकजना सरले के भन्नुभयो भन्दाखेरि जिएफएल र सिएफसिएल छ नि सर, हजुरले फाइनेन्सको कुरा गर्नुभएको थियो अस्ति, जिएफएल र
एनएफएसको त आज धेरै छ सेलिङ।
कहाँ त्यही लगेर राखिदिनुहोस् यो लिङ्कलाई सरहरू, टिका लाउने सर भएकोलाई।
सिएफसिएलको कुरा आएको छ भन्नुहोस् भनेपछि। खोइ त जिएफएल र सिएफसिएलको ठ्याक्कै उल्टो भयो क्या हजुरले भनेअनुसार, त्यही भएर मैले हजुरलाई यसो क्वेसन सोधेको। अनि फाइनल ल।
होइन मित्र, तपाईँले झुकिनुभयो, अझै तपाईँ झुकिरहनु भएको छ, तपाईँले अझै त्यो अझै बुझ्नु भएन। मैले जिएफएल र सिएफसिएल मसँग त छँदै छैन। मैले 923मा बेचेको जिएफएल लगभग एक महिना जस्तो भयो, 15-20 दिन जस्तो भयो झरेको होइन। 700 685सम्म आयो। अनि मैले चाहिँ आजबाट फाइनेन्स स्टार्टिङ गर्नुको अर्थ भनेको मैले मेरो प्लेज खाली थियो, मैले प्लेज खाली गरेको थिएँ मङ्सिरमा। अब एक लट अलिकता फाइनेन्सको हालिदिनु पर्यो भनेर 8-10 हजार किता हाल्नु पर्यो भनेर आजबाट स्टार्टिङ गरेँ भाइ होइन। सुन्नु है साथीहरू।
तर
साथीहरू त्यो लिङ्कलाई माथि राखिदिनु होला निलो टिका लाउनु भएको साथीहरूले।
सुन्न चाहिँ सुनियो, तर तपाईँले फाइनेन्स प्लेसमा हाल्नुहुन्न, यति चाहिँ म ढुक्क छु।
अनि अब म लाइफ इन्सुरेन्स, नन लाइफ र ब्याङ्क अनि फाइनेन्समा थोरै टेस्ट गर्ने हो। आनन्दले सुतेर बस्ने हो चैत्र 10 गतेसम्म। ढुकाउनुहोस्।
के फाइनेन्स उठाउँदा हुने हो त राम्रै सर अब हामीले
हजुर,
फाइनेन्स अब के अलिअलि लिँदा हुन्छ त अलिअलि।
म सुझाव दिन चाहन्न, मैले चाहिँ यसो गरेँ भन्छु क्या, त्यो त भन्न पाइयो नि टिस्किलबाट।
त्यो त पाइयो पाइयो पाइयो।
म चैत्र 10 गतेसम्म चाहिँ आनन्दले, मैले यो बिचमा चाहिँ सेयर बेचेको ठिकै भएछ।
बुढाले अस्ति बुढाले अस्ति सिएफसिएल र त्यो के अरे जिएफएलको नाम लिएर म किनेँ, अनि के अरे के किनेँ भन्दाखेरि त्यो के अरे बेचेँ, अनि अहिले आएर त्यो ठ्याक्कै बढ्यो हुनाले त्यो कहाँ फसाउँछ कहाँ फसाउँछ बुढा मान्छेले यार।
बिज मान्डुले एउटा न्युज हालेर छ सरहरू, बिज मान्डुले है, यो अपडेट छ।
के हालेको छ सर?
तपाईँहरू एउटा कुरो याद गर्नु साथीहरू, तपाईँहरू कुनै अनलाइन नसुन्नुहोस् क्या प्लिज यार। तपाईँहरू हिजो एनआरबीको चाहिँ सर्कुलर नपढ्ने, खोलेर न्युज मात्रै पढ्ने अनि गफ दिने त्यो माइक्रोको। तपाईँहरू यही बानी खराब चाहिँ छ है साथीहरू, त्यस्तो नजाउँ न यार न्युजमा।
नारायणी डेभलपमेन्ट पोखरा फाइनेन्स कारबाहीमा सिन्धु र सप्तकोशीको पनि निगरानी भन्ने कुरो भइरहेको छ है साथीहरू, हेर्नुहोस् है त्यहाँ न्युज।
त्यो त बीज बान्डुले होइन, बीज न्युजले हालेको थियो, बीज न्युज, BIZZNEWS.com, बीज न्युजले हालेको थियो।
तर के अरे
सायद त्यही होला, सायद त्यही होला गुरु।
त्यो जानकारी एक हप्ता अगाडि हो सरहरू, एक हप्ता अगाडि हो।
न्युज यो अपडेट भर्खर है, भर्खरको यो 2 घन्टा अगाडिको।
राम्ररी बुढा मान्छेले अरूलाई फसाएर जिएफएल र सिएफसिएल किनेर आएको भन्ने सूचना गोप्यबाट आएको छ है, त्यो चाहिँ के गर्ने अब
त्यहाँ सुन्नु, मलाई प्रमाण दिनुहुन्छ भने म अहिले पनि मेरो एउटा बानी भित्री मनमा पाप हुँदैन, मेरो एउटा स्वभाव। मैले के भन्छु भने, मैले त्यो बिएस पनि सुनिरहेछ। मैले अस्ति 5-7 दिन अगाडि म अहिले पनि 75%सम्म म क्यासमा छु भनेको थिएँ उसलाई होइन, मैले लेखिदिएको थिएँ अनि भनेको पनि थिएँ। अनि मैले आजबाट चाहिँ फाइनेन्सबाट सुरु गरेँ बाइङ। अब मैले नन लाइफ गर्छु, एउटा लाइफ गर्छु, तिनवटा मात्रै स्क्रिप्ट राख्छु, एउटा अलरेडी मेरो ऊ छ।
बुढो मान्छे ओ रामर सर, रामर सर, हजुरलाई म मान्छु, फाइनेन्स कुनबाट बाई सुरु गर्नु आज भन्नुहोस् त ल। यहाँ अब लक्ष्मी दाई पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, ल कुनबाट सुरु गर्नु त्यो भनिदिनुहोस् त ल। यो आजको चाहिँ अस्ति त मलाई फसाउनु भयो फसाउनु भयो, आज चाहिँ सही भन्नुहोस् त ल, एकदम नढकेर।
तपाईँ को मान्छे यार, मैले कसले फसाएँ यार, कसले भनौँ यो किन भनेर। न अझै तपाईँ नचाहिँदो कुरा गर्नु हुँदैछ, तपाईँ अझै पनि नचाहिँदो कुरा गर्नु हुँदैछ।
ए बुढा मान्छे, तपाईँले मलाई किन भनेर भन्नु भएन कि यस्तै गरेर ग्रुपमा एकजना एक ठाउँ ग्रुपमा तपाईँले भन्नुभएको छ कि जिएफएल र एसएफ के अरे सिएफसिएल बढ्छ के अरे घट्छ भन्नुभयो, अब चाहिँ घट्छ भन्नुभयो।
होइन,
अनि मैले बेचेँ बुढा।
जबकि मसँग एक किता छैन, म भन्छु मसँग एक किता छैन यार, त्यो एक महिनादेखि एक किता छैन।
जेएफएल र सिएफसिएल।
ल आज हजुरले किनेको फाइनेन्स भनिदिनुहोस् नि त, हजुरले कुन किन्नुभयो त्यो भनिदिनुहोस् नि त।
विगत 3 वर्षदेखि डिभिडेन्ड दिएको फाइनेन्स हो, म नाम भन्दिनँ।
भनिदिनुहोस् नि त प्लिज यार। आज म फसेको छु अब।
तपाईँ स्टडी गर्नु।
लक्ष्मी दाई, यहाँ फसाउने मान्छे मात्रै हुन्छ नि यार। लक्ष्मी दाई, हजुरले के भनिन्छ, हजुरले भन्नुहोस् त ल।
सर त्यो
तपाईँ एउटा कुरो के बुझ्नु भने मेरो फाइनेन्स भोलिको दिनमा पहिलो स्टेप भनेको 646 माथि बस्छ, अनि त्यसपछि भनेको 694 माथि, अनि 734 माथि बसेर क्लोजिङ हुन्छ मेरो फाइनेन्स।
सिएफसिएल, सिएफसिएल मैले बुझिसकेँ।
एसआइएफसी हो, एसआइएफसी हो यार, एसआइएफसी हो।
सिएफसिएल, सिएफसिएल हो बुढा, सिएफसिएल, सिएफसिएल मैले बुझेँ।
तपाईँहरू अनुमान गर्न पाउनुहुन्छ क्या यार, प्लेज लिने ब्याङ्कले प्लेज लिने फाइनेन्स यार ख्याल ख्याल हुन्छ, कस्तो कुरा गरेको यार।
मन्जुश्री, मन्जुश्री एसआइएफसी हुनसक्छ या आइसिएफसी होला।
एसएफसिएल रहेछ, एसएफसिएल।
एसआइएफसी हो, आइसिएफसी होला।
अँ, कस्तो कुरो गरेको, ब्याङ्कले हो है, फेरि फाइनेन्सले, विकास ब्याङ्कले होइन, ब्याङ्कले चाहिँ लिने हो प्लेज। कुनै पनि क वर्गको ब्याङ्कले प्लेज लिन्छ।
कुन हो सर राम्रो एसआइएफसी हो कि आइसिएफसी होला भन्नु ल?
एसआइएफसी हो क्या? एसआइएफसी साथीहरू किन नबुझ्या हो?
एसआइएफसी हो कि आइसिएफसी हो?
एसआइएफसी।
साथीहरू अध्ययन गर्नु छैन, सेयर बजारमा आउँछन् यार, त्यस्तो पनि हुन्छ।
अरे एसआइएफसी हो, एसआइएफसी हो।
एक घन्टा टाइम छुट्याउनु न, एक घन्टा चाहिँ अध्ययन गर्नलाई एक घन्टा चाहिँ प्लिज यार साथीहरू सबै, म लिस्टर स्पिकिङ च्यानलका साथीहरूलाई भन्छु म, एक घन्टा चाहिँ कम्तीमा छुट्याउनु न यार साथीहरू अध्ययन गर्नलाई।
एक प्याक घटाएसी हुन्छ।
सर त्यो न्युज के, त्यो न्युज कुनले हालेको भन्नु अहिले सरले भन्दै हुन्थ्यो नि त्यो पोखरा फाइनेन्स र उसलाई कुन साइडले हाल्यो त्यो न्युज?
टेन्सन नलिनु साथीहरू, सुनौलो दिनहरू आउँदैछन्।
छैन छैन, कुनै छैन, हावाको दिनु होला।
अब एउटा अनलाइन पोर्टलको न्युज छ, यहाँ सुन्नुहोस् है। भोलि दुई तिनवटाबाट पनि आउन सक्ला होइन। अनि हामीले न्युजको पछाडि कहिल्यै दौडिनु हुँदैन साथीहरू। तपाईँ हामी यही त हो, अपरिपक्व।
कुन राम सर, कुन कुन अनलाइन पोर्टल हो भन्नु त?
घर त सर भोलिपल्ट न्युज त्यही न्युजले गर्दा अनि सरले आफूले किनेको स्टक हो कि भनेर त हेर्नु पऱ्यो नि, स्क्रिप्ट हो। गाह्रो छ नि सर, के गर्नु, जति नै उ गरे पनि नहुने न्युज भए पनि भोलिपल्ट त्यो न्युजले दरै काम गर्छ क्या सर मार्केटमा।
त्यो त गर्छ कि, सुन्नु न, मैले तपाईँहरूलाई के भन्थेँ पहिलादेखि नै, तपाईँहरू यहाँ त 110वटा अनलाइन पोर्टल न्युज छन् नेपालमा दर्ता भएका, बुझ्नु भएन के? अनि तपाईँ हामी त्यो न्युजको पछाडि दौडिनु हुँदैन के। यति भन्दै गर्दाखेरि हिजो मात्रै माइक्रो फाइनेन्सको न्युज, तपाईँ हामी चाहिँ एनआरबीको वेबसाइटको न्युज
सर त्यो।
110वटा होइन होला हजुर, ठ्याक्कै त्योभन्दा बढी होला।
पढ्दैनौँ। मैले न्यूनतम भनेको छु होइन, म त के एक एक त एक्ज्याक्ट कुरो कहाँ हेर्छु, म म्याथको टिचर पहिलाको भए तापनि अहिले छोडिदिएँ म्याथ पढाउनलाई होइन। म्याथ र साइन्सले नै बोल्छ एक्ज्याक्ट कुरो।
हजुर कलाकार हो सर, हजुर कलाकार हो सर, सही हो।
ए रामहरिजी, रामहरिजी नमस्ते नमस्ते।
नमस्ते साथीहरू, यहाँ सुन्नु न, म अहिले
के को नमस्ते नमस्ते गरेर नि सँगै बसेर दाल खाएको।
ल सन्जु दाई आउनुभयो। सन्जु दाई, आज हजुरको समय।
यी बिर्सिसके यिनले, मलाई बिर्सिसके यिनले। हेर त गफ दिने बेला
साथीहरू सुन्नु न,
के को साथीहरू सुन्नु सुन्नु हेर।
सबै रेकर्ड गरेका छन्, सबै इको आइरहेछ क्या साथीहरूको, यो इको आइरहेछ के साउन्ड रेकर्डिङ कारणले।
तपाईँले को चिन्नु ल मलाई, म को हो भन्नुहोस् त पहिला। पहिला म को हो भन्नुहोस् त तपाईँले।
सन्जुजी यार, हामी यहाँ ससुरालीमा भेट भएको लक्ष्मी दाई, तपाईँ हामी सबैजना प्रकाश दाईहरू अनि
हो, त्यो एउटा न्युज आइरहेको छ अरे, के हो त्यो भनिदिनुहोस् त पहिला। यो एसियन लाइफको न्युज के हो त्यो? 42% आइसक्यो अरे नि त, के हो कुरा? मैले त बुझिनँ।
सबैको आफ्नो आफ्नो स्वर।